हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेको विधान महाधिवेशन तीनवटै प्रतिवेदनमाथि समूहगत छलफल जारी। एमालेमा अरूको विकल्प छैन, अबको अध्यक्ष र प्रधानमन्त्री दुवै उहाँ नै हो, ईश्वर पोखरेल। नेकपा एमाले नेता गोकुल बास्कोटा भन्छन्, ओलीको क्रेज झन पछि झन बढ्दो छ, एमाले प्रतिको आकर्षण दुबोसरी फैलिँदो छ। केपी शर्मा ओलीको आक्रोश, प्रचण्ड र माधव नेपालमाथि पार्टी विभाजन भएको मान्दैनन् प्रतिनिधिहरू। एमालेको कार्यभार निर्वाचनपछि फेरि बहुमतको सरकार बन्ने दाबी। देउबा सरकारले मन्त्रीमण्डल विस्तार गर्न नसकेपछि राष्ट्रपति भण्डारीको यति ठूलो घोषणा, गठबन्धन सरकारमा हलचल, प्रचण्ड आक्रोश। नेकपा एमालेको विधान महाधिवेशनलाई डा बाबुराम भट्टराईले निभ्ने बेलाको बत्ती भनेपछि झोक्किए विष्णु रिमाल। चारैतिरबाट घेराबन्दीमा प्रधानमन्त्री देउबा, आफ्नै पार्टी भयो आक्रोश, अहिलेसम्म हुन सकेन मन्त्रीमण्डल विस्तार। माधवकुमार नेपाल पछि सरकारमा जान सहभागी, तर पनि सकेनन् सरकार चलाउन। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी, आगामी निर्वाचनपछि बहुमतसहित सरकारमा जाने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। जारी नेकपा एमालेको विधान महाधिवेशनलाई जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले निम्ने बेलाको बत्ती भनेर आलोचना गरेपछि एमाले नेता विष्णु रिमाल झोक्किएका छन्। ललितपुरको गोदावरी सनराइज सम्मेलन केन्द्रको भवनमा निकै तामझामका साथ शुक्रबारदेखि एमालेको पहिलो विधान महाधिवेशन जारी रहेको छ। यसलाई कटाक्ष गर्दै शनिबार बिहान पूर्व प्रधानमन्त्री भट्टराईले ट्विट गरेका छन्। खड्गप्रसादको कुम्भ मेला निम्ने बेलाको बत्ती हो, लुटको धन फुपूको श्राद्ध गरेर सोझा जनतालाई केही समय भरमा पार्न सकिएला, तर अन्तमा देशले ठूलो मूल्य चुकाउनु पर्नेछ। नक्कली राष्ट्रवाद, निर्जातीय अहंकारवाद, पपुलिज्म र व्यक्ति पूँजीवादको ककटेटलाई अन्तत स्टालिन, हिटलर र फाँसीवाद जन्माउने हो चेतना भया। जसमा कमेन्ट गर्दै रिमालले लेखेका छन्, आँट छ भने योभन्दा राम्रो देखाउनुहोस् बाबुरामजी, के बरबराइराखेको। रिमाल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला मुख्य सल्लाहकार रहेका थिए। दर्शकबिन त्यसैगरी यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको बताएका छन्। उनले अहिलेको परिस्थितिसँग जुझ्न पनि अध्यक्ष ओलीले नै निर्णायक भूमिका खेलेको भन्दै पार्टीमा ओलीको विकल्प नभएको बताएका छन्। आज शनिबार राति 9 बजे प्राइम टिभीबाट प्रसारण हुने जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले आगामी आम निर्वाचनपछि पनि ओली नै देशको प्रधानमन्त्री हुने ठकुवा गरेका छन्। पार्टीको 10औं महाधिवेशनमा अध्यक्षमा ओली निर्विकल्प भएको र आउने निर्वाचनमा नै ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारिने उनको भनाइ छ। उनले समकालीन राजनीतिमा ओली जति लोकप्रिय र प्रभावशाली नेता अरू कोही पनि नभएको टिप्पणी गरेका छन्। उनले एमालेलाई विभाजन गरेर सिद्धाउने प्रयास भए पनि त्यसलाई परास्त गर्न ओलीले नै निर्णायक भूमिका खेलेको र अहिले पार्टीमा फुटको प्रभाव नपरेको सुनाएका छन्। उनले ओलीलाई देश र जनताप्रति इमान्दार भएर खट्न सक्ने नेता र विकासको भिजन भएको नेताको संज्ञा दिएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले काङ्ग्रेस गठबन्धन गरेर चुनावमा नजाने बताएका छन्। काठमाडौँ महानगरपालिकाको काङ्ग्रेस अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेता थापाले भने, काङ्ग्रेसले आगामी निर्वाचनमा कसैसँग पनि गठबन्धन गर्दैन, काङ्ग्रेस एक्लै चुनावमा जाँदा पनि बहुमत पुर्याउँछ। उनले काङ्ग्रेस अहिलेको अवस्थामा चलिरहे जनतालाई भरोसा गर्न नसक्ने उनको भनाइ छ। नेता थापाले भने, हामी कसैसँग मिलेर चुनावमा जाने होइन, कम्युनिस्ट, मधेसवादी वा राप्रपा कसैसँग मिल्ने होइन, उनीहरू मिले पनि जित्न सक्छौँ, त्यसको लागि हामीले पनि ध्यान दिएर लाग्नुपर्छ। अहिलेकै अवस्थामा काङ्ग्रेसले देशको नेतृत्व गर्न नसक्ने भन्दै पार्टीभित्र सुदृढीकरण आवश्यक भएको बताएका छन्।
त्यसैगरी प्रतिस्पर्धी नेताहरू एमालेबाट बाहिरिएसँगै केपी शर्मा ओलीले पार्टी कब्जा गरेको आरोप लगाइरहेका बेला त्यसको खण्डनमा नेता गोकुल बास्कोटा उत्रिएका छन्। ललितपुरको गोदावरीमा शुक्रबारदेखि जारी विधान महाधिवेशन बारेमा अन्य दलका नेताहरूले अनेक खालका नकारात्मक टिप्पणी गरेपछि बास्कोटा बचाउमा उत्रिएका हुन्। जनता समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले गोदावरी भेलालाई खड्कप्रसादको कुम्भ मेला निम्ने बेलाको बत्ती भनेर कडा टिप्पणी गरेका छन्। उनले लुटको धन फुपूको श्राद्ध गरेर सोझा जनतालाई केही समय भरमा पार्न खोजेको बताउँदै तर त्यसबाट देशले ठूलो मूल्य चुकाउनु पर्ने बताएका थिए। यस्तोमा बास्कोटाले ओलीको क्रेज देखेर अन्य दलका नेताहरूलाई भाउन्न भएको बताएका छन्। उनले एमाले फैलिँदै गएको पनि उल्लेख गरेका छन्। एमालेको चालु महाधिवेशनबारे विपक्षी अन्य दलका केही नेता कार्यकर्ताको नकारात्मक प्रतिक्रिया र ओली क्रेजप्रतिको छटपटी देख्दा म हर्ष विभोर छु, उनले भनेका छन्। यसर्थ कि तिनको आकलन फेल खाँदैछ र एमालेप्रति आम जनताको आकर्षण दुबसरी फैलिँदै गएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा नयाँ एकता र रूपान्तरण खोज्ने बेला आएको बताएका छन्। हिजो शुक्रबार कमलादी स्थित प्रज्ञा भवनमा सपनाको माण्डुलिपि गीति सङ्ग्रह विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले कम्युनिस्ट एकताका लागि नेताहरूसँग छलफल गरिरहेको जानकारी गराएका छन्। हाम्रो आन्दोलन बिग्रेको छ, हामी सबै ठुलो भइयो, किरण, बाबुराम, विप्लव र बादल ठुला भए, को कति पानीमा ओभानो रहेछ भन्ने देखियो, अब आफ्नो ठाउँमा बसेर समीक्षा गरौँ, उनले भनेका छन्। पहिला भूमिगतमा हुँदा कसैले नाडी छाम्न नपाएको र आफू फुटाउन पनि नसकेको भन्दै शान्ति प्रक्रियामा आएपछि देशी विदेशी प्रतिक्रियावादीले नेतापछि उचालेर फुट ल्याएको उनको भनाइ छ। बाहिर आएपछि सबैलाई प्रतिक्रियावादीको गुटले समातेर कुरा लगाइदिए। प्रचण्डले तपाईलाई हेपेको छ, घेरा हालेको छ भनेर साँच्चै सिद्धाउन खोजेको जस्तो बनाइदिए। यस्तो भन्ने सामन्त, दलाल, नोकर, विदेशीहरू देखे। सत्य यही हो, प्रतिक्रियावादीले कम्युनिस्ट आन्दोलनमा फुट ल्याए, हामी प्रभावित नभएको भए हुन्थ्यो, कुनै न कुनै रूपमा प्रभावित भइयो। समीक्षा गर्नुपर्छ, फटाहाहरूले कसरी फुटाउने रहेछन् भन्ने कुरा ज्ञान प्राप्त भयो, उनले भनेका छन्। माओवादी जनयुद्ध विदुपीकरण, भ्रष्टीकरण, विखण्ड र विसर्जन गर्ने षड्यन्त्र भइरहेको भन्दै दाहालले त्यस विरुद्ध एकजुट हुनु बुद्धिमानी हुने बताएका छन्। नयाँ एकता र रूपान्तरण खोज्ने बेलामा पुगेका छौँ। एकताको खोजी गरौँ, आत्मसमीक्षाबाट सुरु गरौँ, त्यसबाट नयाँ एकता, नयाँ आधार पाउन सकिन्छ, उनले भनेका छन्। यसका लागि आफूले सबै कम्युनिस्ट नेतासँग सहकार्य गर्न संवाद अघि बढाएको पनि बताएका छन्। हामी सहकार्य गर्नेमा छौँ। किरण, विप्लव, बाबुराम, उपेन्द्रसँग नि कुरा भइरहेको छ। मोहन विक्रमजीसँग पनि बडो सौहार्दपूर्ण कुराकानी भइरहेको छ। यसलाई बिगार्ने काम नगरौँ, यसलाई उचाइमा लैजाने काम गरौँ, उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका नेता विष्णु रिमालले केपी शर्मा ओली राष्ट्रिय राजनीतिको मियो भएकाले पार्टीमा उनको नेतृत्व अपरिहार्य भएको बताएका छन्। जारी विधान महाधिवेशनमा ओलीको चर्चा परिचर्चा र वाहावाही स्वाभाविक भएको दावी गरेका छन्। आज बिहान नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता रिमालले भने, अहिले राष्ट्रिय राजनीतिमा सबै दल एकातिर छन्। एमाले एक्लै अर्कोतिर उभिएको छ। एमालेको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। त्यसैले ओलीको नेतृत्वको विकल्प कसैले पनि सोचेको छैन। ओलीको नेतृत्व अपरिहार्य छ। पार्टी एकीकृत या सहज अवस्थामा भएको भए प्राप्त विकल्प थिए, छनौटको विकल्प पनि आउँथ्यो। अहिलेको अवस्थामा अरू नेतालाई मान्ने कुरा छैन। उहाँलाई चुनौती दिनु भनेको एमालेलाई कमजोर बनाउनु र एकतालाई तितरबितर बनाउनु हो। रिजालले नेकपा एमालेको विधान महाधिवेशनमा केपी शर्मा ओलीको वाहवाही स्वाभाविक भएको बताएका छन्। उनले थपे नेकपा एमालेको विधान महाधिवेशन देउवामय, प्रचण्डमय, मोहन विक्रममय, सीपी मैनालीमय हुन्न, केपी ओलीकै चर्चा हुन्छ, त्यो स्वाभाविक हो। किनभने ओली अहिले राष्ट्रिय राजनीतिको नायकै हो। पार्टीलाई बलियो बनाउने कि नेतालाई बलियो बनाउने भन्ने प्रश्नमा उनले भने, हामी एमालेलाई बलियो बनाउन चाहन्छौँ। अहिले पार्टीमा देखिएको सङ्कटलाई ओलीको नेतृत्वमा नै त्यसलाई पार लगाउनुपर्छ भन्ने हाम्रो धारणा छ। हामीले आगामी महाधिवेशनमा अध्यक्ष र चुनावपछि प्रधानमन्त्री बनाउने औपचारिक निर्णय गरेका छैनौँ, तर आगामी दिनमा उहाँको विकल्प सोच्न पनि सकिन्न। नेता रिजालले एमाले कुनै पनि छिमेकीको पक्ष या विपक्षमा नभएको बताएका छन्। उनले भने, हामी नेपालको हितमा कुरा राख्छौँ, कसैलाई कार्डका रूप प्रयोग गर्दैनौँ। सीमा मिच्यो, नाकाबन्दी गर्यो भन्नु भारतको विरोध होइन, हामीलाई चीनमुखी भन्नु निराधार हो। हाम्रो राजनीतिक प्रतिवेदनमा एमसीसीको विरोध र समर्थन छैन, तर एउटा देशलाई घेर्ने कुरालाई हामी समर्थन गर्दैनौँ। नेपाली काङ्ग्रेसलाई निषेध गर्नुपर्छ भन्ने एमाले नठानेको बताएका छन्। उनले भने हाम्रो प्रमुख प्रतिस्पर्धी नेपाली काङ्ग्रेससँग मात्रै छ, तर नेपाली काङ्ग्रेसलाई निषेध गर्नुपर्छ भन्ने ठान्दैन। उनले अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएको बताएका छन्। उनले थपे निर्वाचनको विकल्प एमाले पहिले पनि देखेको थिएन, अहिले पनि देखेको छैन। यो सरकारले नयाँ काम गर्ने भन्दा पनि भत्काउने काम मात्रै गरिरहेको छ। न संसदले काम गर्न सक्छ, न त सरकारले काम गर्न सकिरहेको छ। त्यसैले नयाँ प्रतिनिधि सभा ल्याउनुको विकल्प छैन।